प्रस्तावित संघीय निजामती सेवा विधेयकको दफा 5 मा रहेको सेवा र समूह सम्बन्धी व्यवस्थामा 42वटा संशोधन परेका छन्, जसमध्ये 20वटा संशोधन सेवा गाभ्नेसँग सम्बन्धित छन्। नेपाली कंग्रेस, नेकपा एमालेदेखि रासोपा र जसपा लगायत दलका सांसदहरूले कर्मचारीले उपलब्ध गराएका मस्यौदालाई नै हुबहु हुने गरी संशोधन हालेका छन्। विधायकी निकाय संसदका कर्मचारीले कानुन बनाउने प्रक्रियामा आफ्नो हात माथि पारेर संसदको प्रयोग गरेका हुन्। संशोधनको विषय विवादित बन्ने देखिएपछि संशोधनकर्ता सांसद समेत कतिपय संशोधनमा आफूहरूले कर्मचारीको आग्रहलाई स्वीकार गरेको स्वीकार्छन्।
उहाँलाई मर्का परेको छ भने उहाँहरूको पनि आवाज त सुनिनु पर्यो भन्ने हो। पहिला छुट्यायो त छुट्याएर चाहिँ हामीलाई मर्का पर्यो भन्ने उहाँहरूको कुरा छ। उहाँहरूकै आवाज हामीले बोलेको त्यो चाहिँ हो।
कतिपय चाहिँ के हो भन्दाखेरि अब संसदका साथीहरूले भन्ने हालिदिएर हेर्नु नि त छलफल होस् भनेर पनि हालिदिएको हुनसक्छ। त्यसलाई त्यसरी हार्ड एन्ड फास्ट रूपमा त्यति हेर्न जरुरी छैन। छलफल जे प्रस्तावित थियो त्यो पारित गऱ्यौँ हिजो हामीले। अब बाँकी दुईटाको बारेमा अहिले यो दुईटा विषयलाई चाहिँ होल्ड गरेर अलिक पछि छलफल गरौँ, अगाडि बढौँ भन्ने समझदारी भएको।
संसद सेवालाई निजामती सेवाबाट अलग गर्दा भाग लिएका तत्कालीन राज्य व्यवस्था समितिका सदस्य हृदयराम थानी सेवा गाभ्ने विषयमा थप परामर्श गर्नुपर्ने बताउनुहुन्छ।
अब अगाडिको उहाँहरूको जो पाइरहेको अवस्था छ, जो गरिरहनु भएको एक्सर्साइज छ, त्यसमा के पर्छ, यहाँभित्र ल्याउँदाखेरि के प्रभाव पर्छ, स्वास्थ्यको अहिले गरिरहेको काममा के प्रभाव परिरहेको छ र यहाँ ल्याउँदा के प्रभाव पर्छ, त्यसले गर्दाखेरि राज्यलाई आर्थिक भार पर्ने हो कि होइन, त्यसलाई यही एउटै ऐनमा राख्दाखेरि, छाता ऐनभित्रै राखिदिँदाखेरि त्यसको अवस्था के कसो हुन्छ भनेर सबै कुराको विश्लेषण गरेर हामीले उपयुक्त समयमा उपयुक्त निर्णय गर्छौँ।
संसद सेवा मात्रै होइन, स्वास्थ्य सेवालाई पनि निजामती सेवामा राख्नुपर्ने संशोधन परेका छन्। 2049 सालमा निजामती सेवा कानुन तर्जुमाका क्रममा स्वास्थ्य सेवालाई सुरुमै अलग गरिएको थियो भने संसद सेवालाई भने निजामतीकै समूह मानिएको थियो। प्राविधिक र विशेषज्ञ समूह गठन हुनुपर्ने भन्दै स्वास्थ्यलाई तहगत रूपमा फरक बनाइएको थियो भने कानुन बनाइएको झन्डै दशकपछि आवश्यकता महसुस गरेर संसद सेवालाई निजामतीबाट अलग गरिएको थियो। विधायकी अङ्ग संसदका कर्मचारी सरकारको खटनपटनमा चल्न नहुने शक्ति सन्तुलनको मान्यतालाई त्यतिबेला अङ्गीकार गरिएको थियो। तत्कालीन र वर्तमान अवस्थामा कुनै बदलाव नहुँदा पनि सेवा गाभ्ने प्रस्ताव आउनु लहर मात्रै भएको जानकारहरूको टिप्पणी छ।
सेवाहरू गठन विशेषज्ञताले गरे हुन्छ, तर सेवा गठन त्यत्तिकै गरे आउँदैन। सेवाहरू विघटन गर्ने र भन्ने कुरो चाहिँ तपाईँको त्यो विशेष स्टडी हुनुपर्छ। तर यहाँ माग के भएको छ भने सेवा विघटन पनि होइन, निजामती सेवाको एउटा सेवा हो, पहिले थियो त किन लग्या त? हो, स्वास्थ्य सेवा पनि एउटा सेवा थियो, संसद सेवा पनि एउटा सेवा थियो, लेखा परीक्षण सेवा छ नि त्यो पनि एउटा सेवा बिचमा छुट्यो फेरि पस्यो। मैले बुझ्दैन यहाँ कुरो, निजामती सेवामा आउन साथ उहाँहरूलाई विशेष फेसिलिटी हुन्छ होइन, त्यही सेवाभित्रै बस्नुपर्छ।
त्यसो त संसद र स्वास्थ्य सेवालाई निजामतीसँगै गाभिए पनि कर्मचारीलाई अन्य सेवामा वृत्ति विकासका लागि लोकसेवा अनिवार्य हुनेछ। यस्तो अवस्थामा संशोधनको औचित्य के त?
उहाँहरूले चाहिँ त्यो यो शिक्षा स्वास्थ्य सेवा र संसद सेवालाई मिसाउने प्रस्ताव जुन सांसदज्यूहरूले राख्नु भएको छ उहाँले बुझेर राखेको होइन, त्यो कर्मचारीकै प्रेसरमा राखियो।
सरकारले विधेयकमा हाल कार्यान्वयनमा रहेका 10 र सूचना प्रविधि सेवा थप गरी 11वटा समूह प्रस्ताव गरेको छ। संसद र स्वास्थ्य सेवामा भने सांसदहरूले संशोधन दर्ता गरेका हुन्। ठोस अध्ययन र योजना बिना अघि सारिएका सेवा गाभ्ने प्रस्तावमा जानकारहरू मात्रै होइन, विधेयक प्रस्ताव गर्ने सरकारी अधिकारी समेत सकारात्मक छैनन्। निजामतीमा गाभिँदा विशेषज्ञ भनिएका सेवाको औचित्यमाथि प्रश्न उठ्ने उनीहरूको निचोड छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।